यहाँको जनतालाई काम अराउन सजिलो हुने जनप्रतिनिधि खोज्नुभएको छ भने, सेवाको भूमिका सेवक जनप्रतिनिधि खोज्नुभएको छ भने आज म कर्मी मौरी जस्तो तपाईँहरूको सेवा गर्न तयार छु र सेवकको रूपमा तपाईँहरूको उपस्थित हुन तयार छु। आज काम गर्ने जनप्रतिनिधि खोज्नुभएको छ भने आज तपाईँहरूले जनताले गोरु कुटे जस्तो काम अराउन खोज्ने जनप्रतिनिधि हुन तयार छु। म गोरु बन्न तयार छु, तर ताप्लेजुङ जनताको निम्ति, सिदिङबाको निम्ति म गोरु बन्न तयार छु। गोरु बनेर तपाईँहरूको सेवा गर्न तयार छु।
ताप्लेजुङ जिल्लाको राजनीतिमा पछिल्लो समय सक्रिय र ऊर्जाशील युवा नेताका रूपमा परिचित क्षितिज थेबेलाई नेपाली वाम राजनीतिमा उदाउँदै गरेको प्रभावशाली अनुहारका रूपमा लिन सकिन्छ। सङ्गठन निर्माण, युवालाई राजनीतिमा सक्रिय बनाउने अभियान र जनतासँगको निरन्तर सम्पर्कका कारण उनी लोकप्रिय नेता मात्र मानिएनन्। 2082 फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनेर आएपछि विजय नै हासिल गर्न सफल भए। उनले 13,962 मत प्राप्त गर्दै प्रतिनिधि सभातर्फको यात्रा तय गरेका छन्। यो जितसँगै उनी सङ्घीय संसदमा ताप्लेजुङको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिका रूपमा स्थापित मात्रै भएनन्, कोशी प्रदेशबाट एमालेको जितको खाता खोल्ने पहिलो बने। क्षितिज थेबे विद्यार्थी र युवा राजनीति हुँदै राष्ट्रिय राजनीतिमा स्थापित भएका नेताका रूपमा पनि चिनिन्छन्। उनी लामो समयदेखि नेकपा एमालेको सङ्गठनात्मक गतिविधिमा सक्रिय रहँदै आएका छन्। युवालाई सङ्गठित गर्ने उद्देश्यका साथ उनले युवा सङ्घ नेपालमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। उनी युवा सङ्घ नेपालको केन्द्रीय अध्यक्ष समेत बनेर देशभरका युवालाई सङ्गठनमा आबद्ध गराउने, युवाका मुद्दा उठाउने र सामाजिक राजनीतिक अभियान सञ्चालन गर्ने काममा अग्रसर रहे। उनको राजनीतिक सक्रियता र सङ्गठनात्मक योगदानका कारण नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट उनी पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। पार्टीभित्र अनुशासित, मेहनती र परिणाममुखी नेताका रूपमा उनको पहिचान बनेको छ। पछिल्लो समय देशको राजनीतिक परिवर्तनसँगै युवा पुस्तालाई प्रतिनिधित्व गर्ने नेताहरूका रूपमा उनी अझ बढी चर्चामा आएका थिए। विशेष गरी ताप्लेजुङ जिल्लामा विकास, सुशासन र युवाको सहभागितालाई केन्द्रमा राखेर उनले योजना बनाए र चुनावी अभियानमा दौडिए। जिल्लाका विभिन्न सामाजिक, सांस्कृतिक र विकास सम्बन्धी कार्यक्रममा पनि उनको सक्रियता देखियो अनि उनलाई समय परिवर्तन भए पनि जिल्लाका मतदाताले रुचाए र जिताएर पठाएका छन्। युवा जोस, सङ्गठनात्मक अनुभव र जनतासँगको निकट सम्बन्धका कारण क्षितिज थेबे ताप्लेजुङको विकास र समृद्धिका लागि आशा गरिएका नेतृत्वमध्ये एक मानिन्छन्। आगामी दिनमा जिल्लाको पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, रोजगारी र पर्यटन प्रवर्धनका क्षेत्रमा प्रभावकारी पहल गर्ने अपेक्षा उनीप्रति गरिएको छ। अब मात्रै उनले दिएको वचन पूरा गर्न बाँकी छ। ताप्लेजुङका नागरिक उनको आगामी दिनको लयलाई कुरिरहेका छन्।
आज ताप्लेजुङको भुइँ मान्छेको आवाज बन्न तपाईँहरूको माझमा आएको छु। आज हाम्रो कुना कुनाको आवाज यो राष्ट्रिय राजनीतिले सुन्नेछ। आज तपाईँ हामी भुइँ मान्छेको आवाज यो राष्ट्रिय राजनीतिले सुन्नेछ। आज हामी कुनै अन्यायमा पऱ्यो भनेर बोल्न नसक्नेहरूको आवाज बन्न आएको छु। कुनै अन्यायमा पऱ्यो भन्न नसकेको या कसैले म दुःख पाएँ, म पिरमा परेँ, म चोटमा छु, म अशक्त छु, असहाय छु, म मेरो आवाज सुनिएन, मेरो काम भएन भने ती सारा ताप्लेजुङ्गेवासी जसले आफ्नो आवाज बुलन्द गर्न सकेन, जसले आफू पीडा मार्कामा परेको कुरा सुन्न ठाउँमा भन्न सकेन, जसले आफ्नो जहिले पीडा दबाएर बस्यो हो, त्यो पीडाको आवाज आज उठाउन आएको छु। हो, यो भुइँ मान्छेहरूको आवाज राष्ट्रिय राजनीतिमा पुर्याउनेछ र ताप्लेजुङ्गे जनताले न्याय पाउनेछ। त्यो न्यायको निम्ति, सामाजिक न्याय प्राप्तिको निम्ति तपाईँहरूको माझमा उपस्थित भएको छु।